जय श्री राम। केही क्षणमा भानुभक्त रामायणका केही श्लोक वाचन गर्छु, किष्किन्धा काण्डको, सुनेर लाभ लिनुहोस् है त। मार्यौ यो अति चुक भयो गरौँ कसो, बाँच्थ्या त याही बसी। रावणलाई कुलै समेत सहजमा झिक्थ्या म पाता कसी। लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहजमा यही। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उही। चोरी मारी लिँदा नयस हुन गयो, मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयौ, ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथे भन्छन् त बोल्छस् कति। बाली हुँ भनी गर्व गर त पनि हेरे, साँच्चै त होस् दुर्मती। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरिसे। सोही पाप अहिले प्रकट हुन गयो, त्यस पापले पो मरिस। धर्म स्थापना गर्नलाई त यहाँ अवतार मैले लिया। धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या। बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गर्या। नामोच्चारणले भगति सहजमा संसार तार सागर तरी। ख्वामित जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। पाया मर्न म भाग्यको कति बखान मेरो माइले गरौँ। को पाउँछ हजुरलाई भगवान मर्न्या बखत मारु। मेरो त गति यही थियो मिलिगया, जान्छु परमधाममा त। अङ्गदमाथि दया रहोस् हजुरको, हाजिर छ सेवक उता। मेरो छातीमा छ बाण हजुरको, यो खैँची छोइदिया। शीतल शीतल देह हुने थियो सहजमा, प्राण आज जान्या थिया। बालीका यी वचन सुनि प्रभुजीले बाण झिकी छुँदा भया। ठाकुरका अघि देह छोडी खुसी भई बाली परमधाम गया। बालीका सँगमा थिया जति तहाँ बानर ती भागी गया। ताराजीसित गई वहाँ सब हवाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया।
यो राज अङ्गदलाई बक्सनु हवसे ढोका सहरको थुनी, बसौ जल्दी हुकुम हवस् हजुरको, क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्या र बानरहरू जल्दी तयारी भया, हुकुम माफिक काम गर्न भनी सबै बानर खडा भइरह्या। बालीको परलोक भयो भनी खबरे सुनिन् र तारा रुँदै, हा नाथ आज कता गयौ भनी बहुती बिउहल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीका दुई पाउ पक्री बहुतै रुँदै विलाप खुब गरी भन्छिन् श्री रघुनाथलाई, रघुनाथ फेर बाण अहिले धरी, मारिदेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले, कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रह्या छन् भनी मालुम सब त तही छ, फेर म भनु क्या पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्न्या छ पुण्यै पनि, तस्मात् आज अवश्य हान सरले जाओस् पति थ्यै भनी। यति बात अघि रामसित गरी फेरे सुग्रीवजीलाई पनि भन्छिन् लौ गर राज्य आज खुसीले मितिले दियाको भनी। ताराका यी वचन सुनिकन बहुतै आयो प्रभुमा दया, तारालाई बुझाउन कन तहाँ एक तत्त्व भन्दा भया। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या मर्दैन जीवता कहीँ, देहै हो पनि भन्दछौ त किन शोक गर्छौ छौ ता यहीँ। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो उहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्नै मता। साह्रै मोह भया मता हजुरका एकै वचनले गरी माया राखी बुझाइ बक्सनु हवसे अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुती माया मनैमा धरी, तत्त्व ज्ञान सब तही बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरो आज मनले संसार झुटो भनी, झुठो कुन रीतले छयो भनी भन्या भन्छु म बिस्तारै पनि। झुठो कुन रीतले छयो भनी भन्या भन्छु म बिस्तारै पनि। जय श्री राम। यो मैले दिव्य रामायणको किष्किन्धा काण्डका केही श्लोक मैले आज हजुरहरूमाझ अति पवित्र यो 49 देखि 65 श्लोकसम्मको वाचन गरेँ है त। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट सुनेर लाभ लिनुहोला। अति पवित्र छ हजुर यो भानुभक्त रामायण। म सकभर यसै गरी छोटो छोटो भिडियो बनाएर हजुरहरूमाझ पस्किन्छु। गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। जय श्री राम।